नमस्कार आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई मैले यो भक्ति-सुधा युट्युब च्यानलको माध्यमद्वारा श्री स्वस्थानी व्रत कथा श्रवण गराइरहेको छु। आज फेरि पनि हजुरहरू समक्ष म पुनः उपस्थित बनिसकेको छु, पण्डित अर्जुन भट्टराई। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई मैले 9 अध्यायसम्मका कथा प्रसङ्गहरू सुनाएको छु। 10औं अध्यायमा प्रवेश गरौँ। सबैभन्दा पहिला हातमा पुष्प दिएर नमस्कार गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथाम् इमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्री स्वस्थानीभ्यै नमः। हामीले 9 अध्यायसम्म भगवती सतीका अङ्ग प्रत्यङ्गहरू यसरी भगवान शङ्करले पीठमा बोकेर लिएर हिँड्दै गर्दाखेरि अनेक अङ्गहरू पतन हुँदै गए। त्यस सिद्ध पीठ बन्दै गयो त्यो क्षेत्र, दिव्य क्षेत्र भन्ने कुरा 9 अध्यायमा श्रवण गरेका थियौँ। आउनुहोस् अब हामी 10औं अध्यायमा प्रवेश गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी महेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्न लाग्नुभयो। वायुले भने, संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ हे भगवती भनेर आशीर्वाद मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गए, उदरपतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा गरुड आएर अनेक प्रकारले फलफुल चढाई तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर वरदान दिनुभयो। गरुडले भने, नागहरू मेरा आहार हुन् भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गएर बायाँ कुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाच गान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित गर्न सकौँ भनेर वरदान मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगे, दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्न लागिन्। शिलाहरूले देवताहरूका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि ओमकारपुरमा पुगेपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फल फुल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललज्जीवा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर भन्दा हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ हे भगवती भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खोचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यहाँ रहन लागे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भन्दा तुलसी र कुशले भने, स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वरी वायव्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दाखेरि योगिनीहरूले भने योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि क्षिरिकापुरमा गएर भुँडी पतन भयो। क्षिरिकापुर पीठ युगधारा देवी कलङ्का योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस मोक्ष भूमिमा मातृका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानमा स्वामी हौँ भनेर वरदान मागे। ईश्वरी प्रसन्न भएर वरदान दिइन् तथास्तु भनेर। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान माग भन्दाखेरि सुदर्शन चक्रले भने संहारकर्ता हुन सकौँ हे भगवती भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मुख्य पुण्यभूमिमा हनुमानले आएर फलफुल चढाई तपस्या गर्न लागे। अनेक प्रकारले उफ्री उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले भने रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भगवती भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यहाँ रहन लागे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा विश्वकर्माले भने मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर रहोस् भनेर वरदान मागे। तथास्तु भनेर ईश्वरीले वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी मही देवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिदिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ हे भगवती भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दाखेरि चतुष्षष्ठी लिङ्गले भने स्वयम्भू लिङ्ग भएर रहन पाऊँ हे भगवती भनेर वरदान मागे। ईश्वरीले भनिन् तपस्या तथास्तु। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुला योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले त्यहाँ रहन लागे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच गण आएर तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भएर वरदान दिइन्। भूत प्रेत पिशाचले भने सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस सिद्ध भूमिमा आएर सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ हे भगवती भनेर वरदान मागे। तथास्तु भनेर वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनेर वरदान माग्नका निमित्त आग्रह गरिन्। नागहरूले भने हाम्रो शरीर अगम्य रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि सेनामा पुगेपछि मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भन्दाखेरि नवग्रहहरूले भने लाभ हानिको अधिकार पाऊँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्य आदि चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भएर आशीर्वाद प्रदान दिइन्। लक्ष्मीले भनिन् कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरिन् भनेर वरदान मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेपछि सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भए वरदान माग भनेर भन्दा सरस्वतीले भने समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि बानरपुरमा पुगेपछि बायाँ तिग्रा पतन भयो।
बानर पीठ कामेश्वरी देवी, भेरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान दिइन्। फुलहरूले भने पूजा कालमा प्रशस्त हौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा पुगेपछि बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमा आदि अष्टसिद्धि गएर तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भए वरदान माग भनेर भन्दाखेरि यिनीहरूले भने अमर हौँ। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कन्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी, सुसङ्कोदरा योगिनी, भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा मेघ आएर मानस उपचारद्वारा पूजा गर्न लागे। ईश्वरी प्रसन्न भएर वरदान माग भन्दाखेरि मेघले भने समस्त संसारलाई जलाउँदा जलदान गर्न सकौँ अनि उद्धार गर्न सकौँ। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि छाया छत्रमा पुगेपछि शेष रहेका सबै अङ्गपतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी, सुसुकोदरा योगिनी, पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर नाना उपचारले पूजा गरे, तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान माग भनेर भन्दाखेरि अष्टभैरवले मातृका गणको अधिपति हौँ भनेर वरदान मागिन्। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भूलिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या जम्मा 7.5 करोड रहन गएको छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा गर्नुहुन्छ। अनेक पुराणहरूले यिनीहरूको व्याख्या पनि गरेको छ। पुराणहरू नित्य निरन्तर चर्चा गर्छन्। यी पीठहरूमा गएर मानव जगतले केवल दर्शन गर्दा मात्रै पनि जीवन धन्य धन्य बन्छ भनेर यहाँ यो 10औं अध्यायमा यसरी भगवतीको अङ्ग पतन भएका ठाउँमा विविध पीठहरूको उत्पन्न भयो भनेर कुमारजीले अगस्त्य महामुनिलाई यसरी वर्णन गर्नुहुन्छ। आउनुहोस् अब हामी अन्तिमको प्रार्थना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।